नि नानीहरू छन् त, बच्चै बच्चाहरू जताततै। ल गयो। हाई हाई दादा। गर्दिन? के यस्तो कस्तो कस्तो गर्छ, मलाई चाहिँ खासै मजाले आउँदैन। मैले अघि चाहिँ यस्तो कस्तो। Hey guys, welcome back to my channel. My name is Mister Prem. अनि अहिले चाहिँ म यहाँनिर छतमा कपडा सुकाउन आएको। हेर्नुहोस्, अहिले चाहिँ म देखाउँछु, यति सफा मौसम छ नि, यति सफा मौसम छ गाइसहरू है। बस पार्कमा देखाइन्छु तपाईँलाई म। यति सफा मौसम छ हेर्नुहोस् त, बाफ्रे। यत्रो दिन केपी बा हरेपछि घाम पनि लागेको छैन गाइस, दुःखीको कुरा त्यो छ। अनि यति सफा मौसम छ नि हेर्नुहोस् त, सबै पल्युसन उडेको सबै झऱ्यो। अनि टिनहरू पनि हेर्नु न कति सफा भयो, सबै धुलै धुलो हुन्छ नि त, त्यो टिनहरू पनि सबै झऱ्यो हेर्नुहोस् त, क्या सफा है। यहाँ तल गयो हेर्नु न टिन, यहाँनिरको फुल पनि झऱ्यो हेर्नुहोस् त सबै। यहाँ कुनामा हेर्नुहोस् त, यहाँनिर सबै पनि झरेको अवस्था। हिजो त पानी यति खतरनाक पऱ्यो कि हावाहुरीले गर्दा कतिको बोर्डहरू, अघि स्कुल भाइलाई छोडेर आएको हेरेको बाटो हेर्दै आएको थिएँ, आम्मा बोर्डहरू सबै ढालेर आम्मामामामा, अब बिजोग बाटोतिर जताततै के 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 गल्डाम गुल्डम डस्टबिनहरू सबै रडिरहेको थियो कि हावाहुरी पनि आयो नि त हिजो आउनु त। अनि त हेर्नुहोस् यस्तो थोत्रे भइसक्यो, यहाँ कलर गर्नुपर्ने हुन्छ, कलर लाउने बेला भइसक्यो है गाइजहरू। यस्तो दामी छ हेर्नुहोस् मौसम, यस्तो फ्रेस हुन्छ नि, यस्तो मजा आइरहेछ नि। आज चाहिँ खोला गइनँ क्या, फेरि खोलामा जाँदाखेरि कत्रो पानी आइरह होला, पानी हेर्नु मन थियो, कस्तै बिर्सिहालेछु। अहिले चाहिँ अब म कपडा सपडा सुकाइ पनि सकेँ। अनि एउटा चाहिँ बालेन सरको डान्स गर्न आँटेँ क्या, आरएसपी किकुन भन्ने एउटा डान्स अहिले ट्रेन्ड चलिरहेछ कि, त्यसको लागि चाहिँ मैले एउटा कपडा लिएको छु, तपाईँहरूलाई देखाउँछु ल, 1 मिनट। बालेन सरको डोजर गाइज, बालेन सरको डोजर आयो। यहाँ पनि अब के के भत्काउने हो। एउटा मात्र भाले रहेको छ, सबै भालेहरू पोथीहरू सबै खाइसकौँ, लास्ट एउटा भाले रहेको छ। अब यो भाले नि कुन चाहिँ दिन हुन्छ, यसले पनि उथल पुथल गरिरहेछ नि हेर्नुहोस् त, यस्तो कार्टुनहरू सबै ठुङ्गेर यस्तो हालत गरेछ हेर्नुहोस् पर, यस्तो बिजोग। त्यही भएर यसको पनि कुन चाहिँ दिन काल चाहिँ मजाले आउँछ है। अनि यहाँ छ होइन, यहाँ चाहिँ म देखाइदिन्छु ल। अहिले ट्रेन चलिरहेको छ नि गाई चाहिँ, एउटा तपाईँहरूलाई थाहा छ होला, यस्तो गर्छन् है। अहिले ट्रेन चलेको चाहिँ यस्तो छ क्या, बालेन सरको यस्तो एउटा गलबन्दी नै होला यो, यस्तो गर्यो है, तर यो अलिक लामो भयो। अनि यत्तिकै के यस्तो कस्तो कस्तो गर्छ, मलाई चाहिँ खासै मजाले आउँदैन, मैले प्र्याक्टिसै गरेको छैन। या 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 यस्तो कस्तो कस्तो गर्छन्। अनि रवि चाहिँ यस्तो कस्तो यस्तो कस्तो गर्छन् मलाई थाहा छैन। यस्तो कस्तो कस्तो गर्छन् गाइस, मलाई खासै मजाले आएन। म चाहिँ त्यो पहिला भिडियो हेर्छु अनि मजाले हेरेर चाहिँ म त्यही भएर यो लिएर आएको। हेरौँ कस्तो हुन्छ, एकचोटि ट्राई त गरौँ, जे होला होला देखाउँछु ल। हाम्रो मेवा पनि यत्रो यत्रो भइसक्यो, एउटा पाक्यो फेरि हेर्नुहोस् न, यत्रो ठुल्ठुलो छ, यस्तो दामी छ नि मेवा, यस्तो दामी छ हेर्नुहोस् त। कप्प टिपेर अहिले च्याट्टै काटेर काँक्रा जस्तो सर्रै चिरेर कप्पै खाइदिउँ जस्तो क्या दामीसँगले। अब यहाँनिर सुटिङ गर्छु यतातिर। हेर्नुहोस् न यहाँ पानी, अस्ति यस्तो सफा गरेको थिएँ मैले, तपाईँलाई थाहा नै होला। यति मेहनतले सफा गरेँ, फेरि यस्तो फोहोर पानी भएछ। त्यो पाइप लगाएर फालिदिनु पर्ने हुन्छ। यो सबै फोहोर पानी फालेर म फेरि सफा गर्छु। हेरौँ कहिले सफा गरिन्छ, भरे भोलि। यहाँनिर छ मेरो स्ट्यान्ड, यो स्ट्यान्डमा यहाँनिर फिट गरेर चाहिँ म एउटा भिडियो सुट गर्छु। अब आरएसपी सुट। दामी बनाउँदै रहेछ। यस यो बाटो चाहिँ ठुलो हुने भयो। निकै ठुलो हुने।
किलोमिटर मलाई त अब कुदाइ कुदाइ अनुसार हुन्छ हौ।
ठिकैको हिँड्दा। ठिकैको हिँड्दा मैले भने स्पिड पनि होइन, होइन त्यस्तो मूर्खे पनि होइन, बिस्तारै बुढो जस्तो पनि होइन, ठिकैको मिडियममा काटेर हिँड्नु सकिन्छ नि मान्छेहरूलाई।
मलाई चाहिँ लाग्छ होला 1 किलोमिटर भनेको त्यस्तै 2-3, 3 मिनट 4 मिनट लाग्छ कि। बढीमा बढी आरामले हिँड्यो भने 5 मिनट लाग्छ होला हौ।
3 देखि 4 मिनट। धेरै से धेरै 5 मिनट।
मलाई चाहिँ अब सिद्धार्थ नि 1 किलोमिटर झनै छ नि होइन?
छैन, पाउनै। एक किलो होइन, 700 मिटर जति छ।
ए
1000 मिटरले एक किलो हुन्छ क्या।
1000 कि 1200 हो?
1000, 100 मिटर चाहिँ 100 100 1000 मिटरले 1 किलोमिटर हुन्छ।
ए
सिद्धार्थ 700 मिटर जति छ क्या।
700 चाहिँ हो। भनेपछि उसको मिसको घर चाहिँ 1 किलोमिटर।
मिसको 900को हाराहारी होला, 1 किलो अलिक छैन। सिरपाली चोक पुग्नुपर्छ 1 किलोमिटर।
ए भनेपछि 3, 4, 5 मिनटभित्र भनौँ न लगभग।
5 मिनट नै।
5 मिनटै हो त्यस्तो।
ठिकैको
ठिकैको कुदाउँदा। अनि यता पार्क थियो जस्तो लाग्यो त।
पार्क त हो।
ए के भयो यहाँको त अनि?
यहाँ छ नि यता, हामी कहाँ यता।
ए यो त नयाँ कस्तो खुल्ला आएर पो म त झुक्किदिइरहेको।
यता त जग्गै छ नि मान्छेको खेत।
ए खेत पो रहेछ यहाँ।
घडेरी नै घडेरी।
नआएको धेरै भएर यस्तो जस्तो लागेको रहेछ।
यो जोर्नी पार्क। यो पनि अलिकति अर्काकै जग्गा हो, उतापट्टि बिचमा छ एल कटिङको।
ए यस्तो चाहिँ हो। ए यो पो हो त है।
एल कटिङको यस्तो।
होटेल पनि हो क्या यो त?
होटेल पनि छ छ, तर पनि खासै चल्दैन। लगानी ठुलो छ।
लगानी चाहिँ ठुलो रहेछ।
चलाइ छैन, चल्ने मान्छे छ
सबै नेपालीहरू सबै
अलिक पछि चल्ला, अहिले टाइम लाग्छ।
पत्ता हाउस त्यही रहेछ।
टाइम लाग्छ। यहाँ होटेल लज।
ए यहाँ पनि सबै बाटो भत्काएर चाहिँ बिजोग बनायो क्या मेन चाहिँ।
अब मङ्गलबारे यो मङ्गलबारे, यो एरिया सबै मङ्गलबारे भन्छ।
ए यो चाहिँ अलिक बजार नभए बाटो त ठुलो छ त फेरि।
अनि यो त तल गौरता गौरीगञ्जसम्म यो त बोर्डर हो नि त अब।
ए यो चाहिँ गौरीगञ्जहरू जाने बाटो हो।
अनि काँक्रेभिट्टा जस्तै यता बोर्डर खोल्दैछ त अनि शिलान्यास भइसक्यो त।
ए यता चाहिँ बोर्डर खोलेको, मतलब यता इन्डिया बाटो पर्छ कि क्या हो?
ला हामी त तलै पो छिरेछु बोल्दा बोल्दै घन्टा।
मुनि चाहिँ गयो।
माथि नै हो नि,
ए रिक्सा त भन्नुहुँदै थियो हो।
माथि नै हो।
गाइज अहिले चाहिँ हामीहरू गाउँतिर छौँ। अङ्कल र म चाहिँ यसो गाउँतिर सानो काम थियो नि त, अनि त्यसैले गर्दाखेरि चाहिँ हामीहरू यता गाउँतिर हेर्दैछौँ नि। अहिले चाहिँ हामीहरू खेतबारीको नजारा हेर्दैछौँ। अनि यसरी हेर्नुहोस् यस्तो दामी क्या यो सहरतिर फेरि यस्तो सिधा हुन्छ बाटो हेर्दाखेरि सिधा, धान रोप्ने तरिकाहरू पनि अलग अलग टाइपको क्या, दामी क्या। यत्रो ठुल्ठुलो गरा क्या, पाहाडतिर त अब गर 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 काल्नाहरू हुन्छ नि त, यहाँतिर चाहिँ यस्तो दामी छ हेर्नुहोस् न, म चाहिँ खुसी भइरहेको छ क्या। अनि यस्तो दामी मौसम हेर्नुहोस्, पानी परेर क्या दामी भएको छ गाइजहरू। अब चाहिँ हामीहरू एकछिनपछि चाहिँ घर जान्छौँ।
ए यहाँ चाहिँ आइपुग्ने हो। बढीमा 15 मिनट 20 मिनट लाग्दो रहेछ साइकलमा चाहिँ अनुमानी। गाडीमा त छिटै पुगिहालिन्छ। गाडीमा त 5-7 मिनटमा आरामले बाटो बन्नेपछि चाहिँ।
साइकलमा पनि 12-15 मिनट हो। यताको बाटो त स्पिड आउँछ नि त, यता खाली नै हुन्छ।
ए सर्टकट
यही हाइवेमा अलिकति ढिलो हुन्छ।
अलिकति डेन्जर हुन्छ।
यो हाइवे यहाँ निस्किन्छ यहीँनिर होइन, त्यहाँबाट उता त छिटो हुन्छ क्या, स्पिड कुदाउनु सकिन्छ क्या।
ए
त्यो माथिभन्दा यो धेरै नजिक छ हो, मैले हिँडेको धेरै त।
अब यो पुल बन्नेपछि झन् अलिक ठुलो हुन्छ।
यो त पुल त बनिगयो, एक साइडले हुन्छ, एक साइडले पुरै पुल त अब ठ्याक्कै लिएर राख्छ नि
ए उता बाहिर सिस्टम नै बनाउन आँट्यो क्या,
सबै बनाउनु यहाँ बनाइरहेको छ क्या, पुरै तलको बनिसक्यो त किन कुटीहरू।
पुरै बन्यो।
त्यो राख्नु मात्रै त कति पनि लाग्दैन नि त, पाता पाता लिएर राख्नु।
ट्याक ट्याक यसले ल्याउँदै राख्छ।
गाइज, अहिले चाहिँ हामीहरू अङ्कलसँग तल गाउँतिर यसो घुमेर, सानो काम थियो त्यता, सानो काम थियो, त्यतै घुमेर सरर आयौँ। अहिले चाहिँ हाम्रो माछा तलमा हुनुहुन्छ, माछा किन्नु हुँदैछ अङ्कल चाहिँ। अफ, कारमा त लास्ट गर्मी हुँदो रहेछ, बाफ्रे। मजा आयो जस घुमेर त, यताउता घुम्यो, बाहिर पर घुमेर आयो, लास्टै मजा। गाउँतिर यसो घुमेर आइयो नि त अङ्कल र म, यसो सानो काम थियो, त्यही सानो कामले गर्दाखेरि घुमेर आयौँ। अब चाहिँ हामीहरू माछा लिएर घर जान्छौँ। घर चाहिँ यहाँ टाढोबाट चाहिँ यस्तो देखिँदो रहेछ, हेर्नुहोस् हेर्नुहोस्, बुझिन्छ पनि लेखेको, हेर्नुहोस् सर यस्तो देखिन्छ। बस पार्क चाहिँ यस्तो छ अहिले गाइजहरू। अब चाहिँ घरतिरै जाउँ। हाई, खै भाइ, यता, ऐ यता हाई गर ऐ। ओ बोजू, कहाँ जानु आँट्नुभयो?
अब धरमपुर।
धरमपुर कहिले आउनु नि?
अब 20-22 दिनमा आउँछु।
20-22 दिन ड्याप्पै बस्नु नि हो त? आम्मामा, बाई। 20-22 दिनपछि मात्रै आउनुहुन्छ है बोजू? यहाँ याद आउँदैन तपाईँलाई यहाँ आउनु? काकीहरू जानुहुँदैछ धरमपुर, धरमपुर जानुहुँदैछ। बोजू पनि एक महिना झन्डैको लागि चाहिँ धरमपुर जानुहुँदैछ। भाइहरू पनि यहाँ छ। ए ए ए, कुकु। ओइ ओइ ओइ, के को आया? ककक छ यहाँ। यी यहाँ भाले हेर्नु न।
के भयो आया भयो?
यहाँ भाले छ यी। ककक। हाई ककक भन। यहाँ छ हाई ककक। हेर्दैछ। काकीहरू हेर्नुहुन्छ। यो त हाई गरिदिनु। हाई। यो लको लको कुन लको त्यो? हाई हाई दादा, हाई दादा भन। खै हाई दादा भन, हाई दादा, दादा। खै यसो गरिदिनु नानी, गरिदिनु। उइ, फेरि गरिदिनु। उठा, अहिले टोक्छ, ठुङ्छ, अहिले ठुङ्छ, माथि उठ्नु। आइया भएको छ यहाँ। भाइ यस्तो गरिदिनु, भाइ गरिदिनु। Bye bye, bye bye, bye bye. बोजू ल जानु ल, पछि आउनु, कहिले आउनुहुन्छ? अब सुनसान हुने भयो तपाईँको हेर।
अब त्यो 20-22 दिनमा आउँछु।
20-22 दिनमा आउनुहुन्छ? ल। ओए, यस्तै छ। ओ, ल, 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 ल।
गाडी बिरामी छ, सुई लगाउँछ मामाले भनेको कि।
ए, बल्ल।
गाडी आइया भएको छ।
ए, फेरि भन। ल, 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 ल। भन भाइ, बुनुलाई जिस्काऊ।
बिरामी भएछ गाई। गाडी।
टक्लु।
गाडी आइया भएको छ।
भन। टक्लु भन।
बिरामी भएको छ गाडी। आइया भएको छ।
भाइ, ओ भाइ, टक्लु भाइ। टक्लु। यो बुनुहरू जिस्किँदै बस्छ, टक्लु टक्लु भन्दै। आइपुग्नु भयो यता काकीहरू पनि। यो गाडीमा जानु आँट भएको, त्यही भएर।
बुइनी आयो, दुईटा बुइनी। यता ल्याइदियो।
सेवारो, सेवारो काकी। नमस्ते, दर्शन, दर्शन।
दर्शन, दर्शन, नमस्ते।
अम्मामा, के साह्रो राम्री भएको, रातो पिरो भएर। तर गाडीमा जानु आँट भयो धरमपुर नौरानमा। नमस्ते बोजू। ल बोजू नि बस्नु भित्र।
कुखुरा त्यहीँ छ अगाडि।
कुखुरा यहाँ छ नि।
हुन्छ, यहीँ ल्याउनु त।
नानी नानीहरू छन् त, बच्चै बच्चाहरू जताततै। चारजना नानीहरू भइसक्यो। Bye bye. खै टाटा गरेको?
छजना केटाकेटी।
केटाकेटी नै चारजना।
झनै झनै पम्प कम्ती भयो कि।
ल, घटेछ त पम्प त साँच्चै।
प्याचक्कै भएछ।
यो मात्रै एउटा मात्रै
बाई बाई। ओ असिना झऱ्यो त, के हो यस्तो? पानी परेको छैन तर असिना झरिरहेको छ त। आम्मा, असिना टप्लक टप्लक झरिरहेछ। ऊ खोइ यताले त धेरै पछि पो भयो त असिना त। आम्मा, त्यो उयो राख्दैन, त्यो मान्छेहरू आएनन् हौ। ओइ फोनमै असिना झऱ्यो ट्याक्कै। हेर्नुहोस् त गाइस, असिना झऱ्यो। एक वर्षभन्दा बढी भइसकेको थियो नझरेको। ओए असिना, आम्मा कति चिसो छ हौ। मजा आयो गाइस, कति पछि असिना देखेर। आम्मामा म त छक्क पऱ्यो, किन पो ड्याङ ड्याङ गर्छ, के झऱ्यो माथिबाट भन्दै म चाहिँ सक भएर बाहिर निस्किरहेको। यस्तो हेरेको त असिना, पानी भन्दा नि असिना पो टक्की टक झर्दिरहेको। ओ my God guys. Guys म चाहिँ अहिले एसी चेक गर्न आएको। धेरै भयो नि त महिना, 2-3 महिना भइसक्यो एसी चेक नचलाएको, धेरै भइसक्यो हो एसी चलाइरहेको छु। अब हेरौँ चिसो फाल्छ फाल्दैन। ए मुनि माथि गर्छ अब, हेर्नुहोस् ल जाँदैछ आरामले। होइन चिसो चाहिँ के हेर्नुहोस् न, के पो भयो, चिसो फालेको छ नि त। टाइम लाग्छ होला सायद, किनभने धेरै पछि चलाएको। यहाँ चाहिँ काम गर्छ कि हेरौँ है त। स्टार्ट भयो, एसी स्टार्ट भयो, सररै चल्दैछ, चल्दैछ। हेरौँ अब चेक गरौँ कतिको चिसो हावा फाल्छ हेरौँ। यसले चाहिँ मजाले फाल्छ किनभने यो नयाँ पनि हो, अझै नयाँ मुनिको हो, तर मुनिकोले चाहिँ खै किन किन बिग्रेको छ त्यो चाहिँ कामै गरेन भनौँ न। कस्तो चिसो हानिसक्यो क्या यहाँ चाहिँ चिसो। यसमा चाहिँ फेरि राम्रो लाग्यो क्या मलाई यो सिस्टम। यो थिचेपछि चाहिँ स्विमिङ आफै भइरहन्छ क्या। अरू चाहिँ यो अलि यो पनि फोहोरै फोहोर भएछ हेर्नु त, सफा गर्ने बेला भयो। अनि स्टप गर्नु छ भने चाहिँ यहाँ यो स्विमिङमा थिचेँ, यो स्विमिङमा ट्याक्क एकछिनलाई अलिक मुनि गयोस्। अब जस्तो मुनि गयो नि, यसलाई चाहिँ रोक्नु पऱ्यो भने चाहिँ ट्याक्कै गरेर चाहिँ रोकिन्छ। यहाँ अझै मुनि गर्नु पऱ्यो भने चाहिँ अब अलिकति जानु दिनु पऱ्यो यसरी अझै मुनि, अनि यसरी रोक्यो। यहीँबाट चाहिँ सिधै यता ओछ्यानतिर जान्छ क्या, सिधै यहाँबाट सर्रै यता जान्छ नि त, यहाँ सिधै भुइँमा जान्छ। त्यही भएर छिट्टो चिसो भए चाहिँ फेरि रुम एकैछिनमा चिसो हुन्छ। यो रुम चाहिँ फेरि कहीँ जाने ठाउँ त्यहाँ पुरै बन्द छ, टोइलेट पनि पुरै बन्द छ, ट्याप्पै यस्तो बन्द छ नि। यो राति भयो भने त के हुन्छ हेर्नुहोस्। यो ढोका बन्द गरौँ ल, केही देखिएन। एउटा यो अलिकति यो पर्दा बाहेक केही देखिँदैन। लाइट बालौँ न त, हेर्नुभयो कस्तो अन्धकार हुन्छ नि हेर्नु फेरि। अब चाहिँ चेक गरिसकेँ, दुइटै चलिसक्यो। अब यसलाई चाहिँ बन्द गरेर हामीहरू जानुपर्ने हुन्छ। अनि मुनिको एसी चाहिँ के भएको छ, अब त्यसलाई चाहिँ रिमोट अलिकति खराबी भएको छ, रिमोटलाई बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि हेरौँ, अब मुनि एकछिनपछि देखाउँछु। आँपको बोट छ नि, यस्तो दामी फुल फुलेको थियो यहाँनिर, यस्तो दामी फुल फुलेको थियो। हेर्नु न सबै, यो सबै फुल यति दामी फुलेको थियो यहाँनिर। आमामा, यो सबै फुल चाहिँ पानी हावाहुरीले गर्दा सब उडायो हेर्नु त, खाली बनाइदियो। सबै फुलहरू झारेर बिजोग गऱ्यो नि। हेर्नु नि, एउटा दाना पनि आएको थिएन, सानो सानो आएको छ। हेर्नुहोस्, जुम गरिदिउँ, हेर्नुहोस् ल, सानो सानो आएको छ दानाहरू। भर्खर सुरु हुँदै थियो फुल फुल्नु, कस्तो दामीसँगले फुल फुल्दै थियो, सबै उडाएर नि। ल अहिले चाहिँ हामीहरू जान आँटेको छौँ। कता जाने? ओइ यतैबाट जाउँ न, मिसाल मार्केट घुमौँ न आज। ल आज चाहिँ हामीहरू मिसाल मार्केट घुम्नु जानु आँटेको। के भयो यस्तो, के साह्रो कुकुरको आँखा जमिरहेछ। अहिले चाहिँ हामीहरू मिसाल मार्केट घुम्नु जाँदैछौँ बाहिर। म let's see कता हुन्छ के हुन्छ, I don't know, थाहा छैन। अब हेरौँ के हुन्छ। यतातिरबाट जाने ल। कता हो हजुरहरू? यताबाट जाउँ है, यताबाट जाने।
साइकल चलाइरहेको हो। हेर्नु न तपाईँहरू पनि है, नाइट भ्यूको लागि मेरो यो भाइ यस्तो चिलमा छ। मलाई चाहिँ यसरी भिडियो बनाइदियो हुन्थ्यो यार भाइ, बनाइदिन्छौ? यसरी समाउन सक्छ क्यामेरा? अँ, म यताको साइडमा कुदाउँछु, तिमीले मलाई यसरी सिधा पक्रेर यसरी बनाइदेऊ ल।
यत्तिकै बसेर अहिले पनि जाने म आफ्नै साइकलमा। मेरो त एकदम साइकल अहिले जाने म आफ्नै। यहाँ चाहिँ सुटिङ हुँदैछ, सुटिङ।
यहाँनिर चाहिँ सुटिङ भइरहेको रहेछ गाइज, म चाहिँ हेरिरहेको थिएँ, भाइले पछाडिबाट फोन पक्रेर बनाइरहेको रहेछ। अनि यहाँ हेर्नुहोस्, मैले चाहिँ म्युजिक अफ गरेँ किनभने कपिराइट आउने सम्भव हुन्छ नि त। अब पछि हालेर फेरि पछि कपिराइट आयो भने चाहिँ मजा आउँदैन क्या। अनि कपिराइट आउँछ भने चाहिँ मैले चाहिँ साउन्ड बन्द गरिदिएको। यहाँनिर चाहिँ पानी हालेर यसरी चाहिँ गीत गरिरहेको थियो सुटिङ। असारे महिना पानी त्यस्तो के के गीत थियो, त्यो चाहिँ मैले हालिनँ किन।
सुटिङ हुँदै रहेछ त्यहाँनिर। एकछिन रमिता हेऱ्यो भाइ र म ग्यारेज क्याफेमा सुटिङ हुँदै रहेछ क्या। भाइ र म मजाले। पानी पनि फेरि पछाडिबाट पाइपले हानेर। तेरिका बडा मेहनत गर्नुपर्ने छ सुटिङको लागि। यति यति मेहनत गरेर बनाएको हुन्छ, त्यही भएर भाइरल गरिदिनुपर्छ गीतहरू पनि। गीतको सुटिङ रहेछ, कुन गीत अब आउँछ होला नि युट्युबमा कतै न कतै त। यस्तै हिँड्दैछ, सुटिङ भइरहेको रहेछ फेरि। ल तिम्रो पनि म सुटिङ गरिदिन्छु ल। ल रेडी, यो स्पिडमा ल। यहाँ चाहिँ यस्तो दामी छ है, गरिरहेको छु त। ल ल, म पनि फेरि क्यामराम्यानमा त दामी दामी बनाउनु थालेको छु नि अलिअलि त अहिले त प्र्याक्टिस गर्दा गर्दा। अँ यहाँ गर न, यहाँ घुचुक मुचुक गर न। अँ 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 अब चाहिँ हामीहरू उतातिर जान्छौँ। भाइको पनि यसो अलिअलि गरिदिएँ। यस्तो छ यताबाट हेर्दाखेरि चाहिँ सररै। लङ भिडियो छ कसरी? ए म काटेर पठाइदिन्छु नि त तिमीलाई। यो चाहिँ थाना रोड बाट जाउँ न त छिरौँलाई कुनाबाट। अँ त्यता उताबाट के छिरिरहनु होइन, यता सर्टकट बाटो। पहिला यहीँ नै झनै ठोकेको नि म, स्पिड आउँदै थिएँ त्यतिखेर। मलाई साइकल कुदाउनु पनि मजाले आउँदैन थियो। हामीहरू पानी भर्नु चाहिँ नि भाइ, पहिला हामीहरूको पानी पाइपमा थिएन क्या, यहाँनिर आउँथ्यौँ क्या, यहाँ कुनामा, यहाँनिर यहाँ कुनामा पानी भर्नुलाई। पछि पो घर घरमै पानी आउनु थाल्यो त। पछि पहिला त पानी थिएन नि, यसरी बाहिरबाट भर्नु जानु पर्थ्यो। अनि यो बोतलमा लिएर अनि खानाहरू के के खानुको लागि त्यसो गर्नु पर्थ्यो। नभए अब कस्टमरलाई त अब ऊ भइगयो मिनी वाटर। यहाँनिर चाहिँ हेर्नु नि गाइजहरू, ए जेसिबी आएर रहेछ, यहाँ तलबाट कुद्नु पर्ने रहेछ। मेन रोड चाहिँ यसरी ब्लक छ है, ब्लक परैदेखि देखोस् भनेर यो जेसिबी खडा गरिदिनु भएको रहेछ। ए पुरै खाली छ, यहाँ कुदाउनु मिल्दैन। जाउँ न त अब। यो भाइ कता घुम्यो नि? यताबाट चाहिँ यस्तो ब्लक छ, ए ब्लक। र तिमीलाई म सोध्दै थिएँ, तिमी चाहिँ कहाँ कुदी हिँडेको फेरि? यहाँनिर जेसिबी राखेको रहेछ है भाइ। ओ तिम्रो त यो मात्र चम्किँदो रहेछ यो। अब चाहिँ म घर जान्छु। यति भन्दै बाई बाई गाइज, नेक्स्ट भ्लगमा भेटौँला। नाइट पनि घुम्यो, सुटिङ गरेको पनि देखियो भन्दै bye bye guys, next vlog.